तिम्रो बुढा विदेशमा हो, तिम्रो बुढा विदेशमा हो। तिमी साना हिँड्ने भुस्लिएको, तिमी साना हिँड्ने भुस्लिएको।
मलाई शङ्का गर्छ, म दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ। म सोझो मान्छे, म कोहीसँग पनि म ख्याल।
ल टक्कै यो भ्यू चन्द्रगिरीबाट देखिने भ्यू चाहिँ यही हो, टक्कै हिमाल हेर्नु पाइन्छ है, यस्तै यस्तै छ। लाइभ छैन, चिसो छ है यहाँ त टोली फ्यामिली यो ठाउँमा चाहिँ एकदम धेरै चिसो छ क्या, थरथर हात कामेर है, रुगा लागेको मान्छेलाई चिसो पनि त्यस्तै छ एकदम धेरै। यो चाहिँ अर्ग्यानिक एकदम लोकल गाउँहरू छ, एकदम धेरै खुसी लाग्यो। यतातिर सुन्तलाहरू पनि फल्छ होला। यहाँनिर चाहिँ हामीले भोगटे देखिरहेको छौँ, भोगटे। हामी चाहिँ यताबाट सर्टकट बाटो छिर्नु पर्ने हुन्छ। यो टर्निङको रोडै रोड गयो भने चाहिँ अलिक लामो पर्ने भएर सर्टकट बाटो जान्छौँ है त। हाम्रो लङ बाटो चाहिँ यहाँबाट जस्तो घुमेर जान्छ माथि होइन। यताबाट टोली पनि आउँदैछ, टोली चाहिँ बिस्तारै आएछ गफ गर्दै। हामी चाहिँ अलिक आत्तिएर हिँडिरहेको छु म चाहिँ, किन भन्दा भिडियो सिडियो पनि खिच्नुपर्छ भनेर कि। ल अब चाहिँ हाम्रो चन्द्रगिरीतर्फ सुरु भयो यात्रा। तपाईँहरू आउनुहुन्छ भने चाहिँ केबल कारबाटै आउनु होला है त, कि गाडीमा आउनुभयो भने बाटो बन्द छ गाडीमा, अलिक ढिलो ढिलो हुन्छ। बरु 800 रुपियाँ कति ओहोरदोहोरको भाडा छ। तपाईँहरू केबल कारमा आउनु होला, केबल कारमा आयो भने चाहिँ सजिलो हुन्छ। हाम्रो चाहिँ यो पैदल यात्रा आउने चाहिँ हाम्रो रहर हो, त्यसैले गर्दाखेरि चाहिँ हामी लगभग 60 जनाको टोली आएको छौँ। तपाईँहरू चाहिँ
यसरी नआइदिनु होला।
नआउनु होला, अलिक दुःख हुन्छ, आफ्नो ज्यानको पनि जोखिम लगाएर आउनुपर्ने हुन्छ, किनकि बाटो हेर्नु न यस्तो छ, वान मिस ज्यान फिनिस हुन्छ।
चक्कर आउने मान्छेले हैन, भोमेट आउने मान्छे, खुट्टा चाहिँ फ्र्याक्चर भएका मान्छे, पहिला औषधि उपचार गरिसकेका, स्टिल हालेका जो दाजुभाइहरू छन्, कृपया यो बाटो नआइदिनु होला हैन।
हजुर
यो बाटो चाहिँ एकदम जोखिम छ, त्यसले गर्दा चाहिँ अलिक आउनु पर्यो भने अलिक सचेत भएर पूर्ण रूपमा पहिले तयारी गरेर आउनु होला। कृपया यो वैकल्पिक बाटो नअपनाइदिनु होला।
नपर्ने होला, धन्यवाद।
नमस्ते, नमस्ते तपाईँलाई।
ल
यो हाम्रो चन्द्रागिरीको यो भ्रमण एकदम सुखद र सफल भइरहेको छ। यहाँ हाम्रो साथीहरू अनि एकदम कोलाहलबाट अहिले चाहिँ मुक्त भएर ट्याक्कसँग फ्रेस भएका छन् साथीहरू।
हाइकिङ विशेष शनिबारको दिन अहिले नर्मलमा छौँ।
यो चाहिँ मौका चाहिँ हामीसँग भेट भएको छ।
भर्याङ लगभग कति होला, 700-800 होला।
त्यो चाहिँ जङ्गल छ, रुख छन् होइन। अनि हामीलाई चाहिँ आज त्यो काठमाडौँको त्यो कोलाहल ट्याँ टुँ दिमाग खराब बोर भएर कतिको कुरा सुन्ने गाली सुन्ने टेन्सन भएर आज मुक्ति पाएर फ्रेस भएको छ।
फ्रेस।
नमस्ते, अगाडि बढौँ।
ल
हेलो भाइ,
ल बाटो चाहिँ यस्तो छ है।
बाटो चाहिँ यस्तो छ।
जमिल धीरज गुरुङ, हरिप्रसाद जोशी, ओमबहादुर बुढाथोकी आयो।
ल अहिले चाहिँ हामी कलङ्कीबाट माथितिर थानकोटतर्फ लाग्यो है त। बिहानको वेदरहरू चाहिँ यस्तो देखिन्छ यहाँबाट। बिहान टक्क मान्छे पसल अगाडि बसेर चिया चुरोट होइन, अनि गाडी पर्खेर बसेको यात्रुहरू पनि देखिन्छ यसरी। यो चाहिँ अब सोफावाला बस, यो चाहिँ पूर्व जाँदैछ भनौँ न। अनि हाम्रो यात्रा चाहिँ फाइनली कहाँ अरे भाइ? चन्द्रगिरीतर्फ भइरहेछ है त। Way to Chandragiri. ए यात्रुहरू यसरी गाडी पर्खिराख्नु भएको छ। अब चाहिँ हामी थानकोट आइपुग्यौँ। थानकोटबाट अब चाहिँ हामी चन्द्रगिरीबाट चन्द्रगिरीतर्फ लाग्यो है त। हामी थानकोटबाट माथि। अहिले चाहिँ हामी चन्द्रगिरी डाँडाको मुनि मुनि मुनिको बाटोमा छौँ अहिले हामी। यहाँबाट चाहिँ हामीले माथि पहाडको दृश्यहरू देख्न सकिन्छ र यतातिर रहेको होटलहरू, होटल भ्यूहरू हेर्दै जाँदैछौँ हामी। लाइभ चिसो छ है यहाँ त।
लगाएर भित्र टन्नै लगाइरहनु पर्ने रहेछ।
अब चाहिँ हामी जाने भनेको यो बाटो हुँदै जान्छौँ है त। अबको यात्रा चाहिँ हाम्रो यो बाटोबाट हुँदैछ त माथि कता हो, टाइम लाग्छ होला हामीलाई। कति छ चन्द्रगिरी चढ्ने भयो आज। यता पारिपट्टि देखिने भनेको यो चाहिँ काजी कालुपाले डाँडा हो होइन, त्यसको पारिपट्टिबाट हिमाल चाहिँ दामी देखिँदो रहेछ है। यता देखिन्छ यो चाहिँ। क्या चिसो छ हौ यहाँ त, थरथर कामिरहेछ। हाम्रो गुरुजी चाहिँ यहाँ हुनुहुन्छ, टोली सामेल भयो। ल अब चाहिँ हाम्रो चन्द्रगिरीतर्फ सुरु भयो यात्रा। यो ठाउँमा चाहिँ एकदम धेरै चिसो छ क्या, थरथर हात कामेर है। रुगा लागेको मान्छेलाई चिसो पनि त्यस्तै छ एकदम धेरै। यो चाहिँ अर्ग्यानिक एकदम लोकल गाउँहरू छ, एकदम धेरै खुसी लाग्यो। यतातिर सुन्तलाहरू पनि फल्छ होला। यहाँनिर चाहिँ हामीले भोगटे देखिरहेको छौँ, भोगटे। हामी चाहिँ यताबाट सर्टकट बाटो छिर्नु पर्ने हुन्छ। यो टर्निङको रोडै रोड गयो भने चाहिँ अलिक लामो पर्ने भएर सर्टकट बाटो जान्छौँ है त। हाम्रो लङ बाटो चाहिँ यहाँबाट जस्तो घुमेर जान्छ माथि होइन। तर टोली पनि आउँदैछ, टोली बिस्तारै आएर गफ गर्दै हामी चाहिँ अलिक आत्तिएर हिँडिरहेको छु म चाहिँ, किन भन्दा भिडियो सिडियो पनि खिच्नुपर्छ भनेर कि। बाटो चाहिँ यस्तो छ है, हिँडेर आउने बाटो चन्द्रगिरीको। यस्तो चाहिँ ठाडो बाटो हिँड्नुपर्छ है। यस्तो अप्ठ्यारो छ, दाइहरू पनि आइराख्नु।
Hello hello hello.
नमस्ते, नमस्ते तपाईँलाई।
ल
यो हाम्रो चन्द्रगिरीको यो भ्रमण एकदम सुखद र सफल भइरहेको छ। यहाँ हाम्रो साथीहरू अनि एकदम कोलाहलबाट अहिले चाहिँ मुक्त भएर क्या किसिमले फ्रेस भएका छन् साथीहरू।
Hiking विशेष शनिबारको दिन अहिले नर्मलमा छौँ।
यो चाहिँ मौका चाहिँ हामीसँग भेट भएको छ।
भर्याङ लगभग कति होला, 700-800 होला।
त्यो चाहिँ जङ्गल छ, रुख छन् होइन। अनि हामीलाई चाहिँ आज त्यो काठमाडौँको त्यो कोलाहल ट्याँ टुँ दिमाग खराब बोर भएर कतिको कुरा सुन्ने गाली सुन्ने टेन्सन भएर आज मुक्ति पाएर फ्रेस भएको छ।
फ्रेस।
नमस्ते, अगाडि बढौँ।
ल
हेलो बाई।
ल, बाटो चाहिँ यस्तो छ है,
बाटो चाहिँ यस्तो छ।
बाटो चाहिँ यस्तो ठाडो छ हो। आमामामा,
फर्स्ट लटमा गएँ, सेकेन्ड लटमा त मैले मान्दै मानेन, हुँदै हुँदैन भनिदियो।
थाकेको मान्छे म त कति गर्ने जोशी हामीले कति गरेको छैन होइन?
ल अब चाहिँ अब अलिक माथि आयो। यहाँबाट चाहिँ भ्यू यस्तो देख्ने हिमालयहरू है, ट्याक्क हल्का है, धेरै मात्रै होइन, हल्का देख्छ। टोली हिँडेर आइराख्नु भएको छ, टोली यहाँ तल नै आइरहेको छ है। अब यहाँबाट चाहिँ हामी सर्टकट बाटो निस्किँदैछौँ है त, पैदल यात्रा गरेँ। यहाँबाट चट्ट चट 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 हामी जानेछौँ है त। हेर्नु है, पैदल यात्रीको बाटो चाहिँ अलिक दुःख छ है, पैदल यात्री चाहिँ नआउनु होला तपाईँहरू। तपाईँहरू आउनुहुन्छ भने चाहिँ केबल कारबाटै आउनु होला है त, कि गाडीमा आउनुभयो भने बाटो बन्दैछ, गाडीमा अलिक ढिलो ढिलो हुन्छ। बरु 800 रुपियाँ कति ओहोरदोहोरको भाडा छ। तपाईँहरू केबल कारमा आउनु होला, केबल कारमा आयो भने चाहिँ सजिलो हुन्छ। हाम्रो चाहिँ यो पैदल यात्रा आउने चाहिँ हाम्रो रहर हो, त्यसैले गर्दाखेरि चाहिँ हामी लगभग 60 जनाको टोली आएको छौँ। तपाईँहरू चाहिँ
यसरी नआइदिनु होला।
नआउनु होला, अलिक दुःख हुन्छ, आफ्नो ज्यानको पनि जोखिम लगाएर आउनुपर्ने हुन्छ, किनकि बाटो हेर्नु न यस्तो छ, वान मिस ज्यान फिनिस हुन्छ।
चक्कर आउने मान्छे, चक्कर आउने मान्छेले होइन, भोमेट आउने मान्छे, खुट्टा चाहिँ फ्र्याक्चर भएका मान्छे, पहिला औषधि उपचार गरिसकेका, स्टिल हालेका जो दाजुभाइहरू छन्, कृपया यो बाटो नआइदिनु होला होइन।
हजुर
यो बाटो चाहिँ एकदम जोखिम छ।
त्यसले गर्दा चाहिँ अलिक आउनु पर्यो भने अलिक सचेत भएर पूर्ण रूपमा पहिले तयारी गरेर आउनु होला। कृपया यो वैकल्पिक बाटो नअपनाइदिनु होला।
नपरेन होला, धन्यवाद। ल अहिले चाहिँ हामी चन्द्रगिरी नगरपालिका र मकवानपुरको सिमानामा छौँ। अब चाहिँ हामी यता गयो भने चाहिँ मकवानपुर टेकिन्छ है त। अब चाहिँ टक्क अब चाहिँ हाम्रो सबैजना टोलीहरू रेडी भएर टक्क है भेला जम्मा भएर यहाँबाट फेरि हाम्रो यात्रा सुरु हुन्छ है त। धुलो चाहिँ लास्टै धुलो छ, बाटो बन्दैछ नि त, त्यही भएर धुलो एकदम धेरै छ। ल अब यहाँबाट कता जानुपर्ने, अब टक्क हामी निस्किन्छौँ। खाजा खाने ठाउँ चाहिँ यतातिर। ल अब चाहिँ हामी खाजाहरू खाएर अब निस्किसक्यौँ है त। अब चाहिँ हाम्रो यात्रा माथि डाँडा पुग्नुपर्ने हो। अबको चाहिँ उकालो छ हाम्रो यात्रा। हाम्रो आधी टोलीहरू चाहिँ गइसकेको छ मासतिर, अनि अब चाहिँ हामी आधी बाँकी रहेको छौँ। अनि मैले चाहिँ अब बिस्कुट खाजाहरू खाएर टक्क पानी पनि बोकिरहेको छु, किनभने अहिले बाटोमा बिस्कुट खाएपछि तिर्खा लाग्छ भनेर। पानी चाहिँ लास्टै चिसो रहेछ यहाँ, हावा पानी मौसम त्यसै पनि चिसो छ, अनि अब पानी झन् चिसो छ, मलाई रुगा लागिरहेछ। त्यसै पनि मैले चिसो पानी खान त गाह्रो हुन्छ। यहाँ देखाउँछु तपाईँहरूलाई म भुइँ यहाँको कस्तो देखिन्छ। यहाँबाट देखिने हिमाल हेर्नु होला। ओहो हिमाल बबाल देख्छ हिमाल त। औधी मान्छेहरू चाहिँ आएर फर्किसक्नु भएको छ है त। यो चाहिँ यहाँबाट हामी उकालो लाग्यौँ चितलाङ, यताको चाहिँ चितलाङ पुग्छ अरे, चितलाङ पालुङ, यताको चाहिँ चन्द्रगिरी। ल अब चाहिँ हामी चन्द्रगिरीको मुनि आइपुग्यौँ। टक्क यहाँबाट चाहिँ घोडाहरूको व्यवस्था पनि रहेछ। घोडाहरू टक्क चिसोले कक्रेर एकदम भुत्ला निकालेर बसिरहेछ। अब चाहिँ यहाँ माथिबाट चाहिँ टिकट सुविधा, टिकटको व्यवस्था होला। हाम्रो चाहिँ टिकट सिकट परेन है त। सरहरू अगाडि गइराख्नु भएको छ। अब चाहिँ लगभग लगभग हामीलाई आधी घन्टा जति लाग्छ है माथि। यो बाटो पनि जान्छ जस्तो छ बाटो। ऊ माथि केबल कार गइरहेछ। यहाँबाट चाहिँ जङ्गली जनावरहरू पनि आउँछ, जोगिनु होला भन्नुभएको छ। यस्तो जङ्गलको बाटो छ, आउनु पनि सक्छ है। अब चाहिँ हामीलाई 10-15 मिनट होइन नै आधी घन्टा लाग्छ हामीलाई चाहिँ अब है। ल फाइनली अब चाहिँ हामी ल टोली चाहिँ आइपुगेर फर्किसक्यो। अब चाहिँ हामी बल्ल चन्द्रगिरी नगरपालिका आइपुग्यो होइन। ल चन्द्रगिरी यहाँको विशेष चन्द्रगिरीबाट देखिने भ्यू भनेको चाहिँ यो। ओहो यहाँको हेर्नु न हो, यतै ससुराली बनाम बनाम जस्तो छ। ल टक्कै यो भ्यू चन्द्रगिरीबाट देखिने भ्यू चाहिँ यही हो। टक्कै हिमाल हेर्नु पाइन्छ है, यस्तै यस्तै छ।
सोलोमा गराउने तल टिकटकमा जानु हिँड्नु ल। मैले पढाएँ, मेरोमा त एउटा छैन, तपाईँकोमा मात्र।
यो चाहिँ फोटो खिच्नलाई मात्रै भयो यो ठाउँ चाहिँ। अब यहाँदेखि माथि फेरि अझै हामी जानु बाँकी नै छ। मेन चन्द्रगिरी मन्दिर चाहिँ माथितिर हो है त। अब यहाँबाट हामी 10 मिनटमा माथि पुग्छौँ। यहाँ चिसो भयो, यहाँको हल्का भ्यू हेरेर अब रमाइलो गर्छौँ हामी।
भइसक्यो त, साइकल भइसक्यो त होइन? कति वर्ष अगाडि भइस? सुरु भइसक्यो नि, कति पुरानो भइसक्यो नि।
भालेश्वर महादेव मन्दिर यहाँदेखि माथि रहेछ है त। भालेश्वर महादेवको टक्क फोटो सेसन भइरहेछ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। ल भ्यू यहीँबाट यही देख्ने हो, अरू केही छैन। ल यता जिप लाइन भयो है। यो साइक्लिङ 360 साइक्लिङ पर पर्सन भनेको चाहिँ एकजना व्यक्ति बराबर चाहिँ 200 रुपियाँ रहेछ। यहाँ चाहिँ गर्लफ्रेन्डहरूले या कसैको भाकाल छ भने चाहिँ त्यस सायद यो लगाएको होला जस्तो लाग्यो मलाई होइन। यो हुँदा गर्लफ्रेन्ड बोयफ्रेन्डले पनि लक गर्ने हो भाकल।
लक गर्ने हो, गर्ने भएपछि फेरि खुट्टा लाउनुपर्छ।
ए त्यस्तो हो। ए
खुट्टा लाउने ए होइन होइन हामीले रतन होइन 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 रहेछ त, चाल्छ रहेछ।
हो त हामीलाई टिकटकमा नचाउनु हो। साला यो चाहिँ चन्द्रगिरीको भालेश्वर महादेव मन्दिर हो यो चाहिँ होइन। यहाँ चाहिँ भाकल गरेर तपाईँको तल त्यो चाबी लगायो भने चाहिँ पुरा हुन्छ भन्छन्। त्यसैले चाहिँ चाबीहरू लक गर्छ अनि पछि भाकल पुरा भए पछाडि चाहिँ फेरि त्यो लक खोल्न आउनुपर्छ अरे है त। मेरो भाइहरू चाहिँ भित्र गइसकेको रहेछ, त्यहाँनिर एकलट गएर अब भिडियो खिच्नुपर्छ। टिकाहरू पनि लाउने व्यवस्था छ यहाँ चाहिँ है त।
हामी फाइनली आइपुग्यो गाइज होइन।
खोइ त यहाँ बाबा ऊ
दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब गर्नु होला।
2 लाखको देखेन यार, 2 लाखको देखा, 2 लाख।
2 लाख छैन अहिले घट।
अब चाहिँ हामी जुत्ता चप्पल खोल्यो, अब चाहिँ मन्दिरतर्फ लागिँदैछ टिका लाउनको लागि।
मासु परेर।
एभरेस्ट भ्यू पोइन्ट यहाँबाट चाहिँ हेर्नु मिल्ने रहेछ यहाँनिर। के भन्छ भाइ त्यसलाई? ऊ त्यहाँबाट हिमालय हेर्नु पाइन्छ यता।
टेलिस्कोप होइन त्यसलाई के भन्छ? हेर्नेलाई के भन्छ त्यसलाई?
दुर्पिन।
दूरबीन
दुर्बिन होइन क्या, भ्यू टावर, भ्यू टावर भ्यू।
होइन, त्यो हेर्नेलाई चाहिँ के भन्ने त्यो?
अहिले चाहिँ हामी जङ्गलको बाटोबाट फर्किरहेको छौँ होइन है, सर्टकट बाटो हुन्छ भनेर। यहाँबाट सहस्त्रको बेस क्याम्प के अरे के भन्थ्यो यार, माता तीर्थ के भन्ने यहाँनिर झर्छ अरे भन्थ्यो। जङ्गलको बाटो यसरी गइराख्नु, अहिले टोली पहाड आइराख्नु भएको छ। सबैभन्दा अगाडि छु म चाहिँ है त। बाटो खराब यस्तो छ, हालत खराब छ, चिप्लो चिप्लो छ त्यहाँ। ल ल बल्ल हाइवेमा आयो।
ब्लगर बनाइस्?
हजुर सर, हजुर सर।
ब्लग बनाइस्? त्यो डालो कति टाइम कता?
जङ्गलको बाटो यही खोज्न आएको हामी। पहिरो गएको बाटो पुरानो बाटो अरे यो। अँ पुरानो बाटो भन्दै थियो नि सर अघि। बाटै अरे बाटोको। ल बल्ल आइपुग्यो।
जय कृष्ण बस्ने मेरा हिरो थियो नि सर, जय कृष्ण भन्ने।
अब एकछिन हामी रेस्ट गर्नुपर्ने हुन्छ।
जय किसान बस्ने
यहाँ थानकोट त
यहीँ हो त।
अनि पनि पैसा
17 महिनापछि।